बालेनको डोजरले भत्कायो भत्कायो भन्नेहरूको लागि यो एउटा अर्को उदाहरणीय भिडियो हुन सक्छ। दर्शकबिन, डोजरले भत्काउने र बिगार्ने काम मात्र होइन, डोजरले बनाउने र सफा गर्ने काम पनि गरेको देख्न सक्छौँ। यतिखेर साङ्ले खोलामा डोजरले चिरिचट्ट बनाएर मजाले सफा गरिरहेको दृश्य देख्न सक्नुहुन्छ। दर्शकबिन, यतिखेर हामी काठमाडौँ महानगरपालिकासँगै जोडिएको तारकेश्वर नगरपालिकामा छौँ र तपाईँले देख्न सक्नुहुन्छ धमाधम खोलामा डोजर पसेर सरसफाई गरिरहेको यो दृश्य।
के भन्न चाहनुहुन्छ बालेन शाहको खुट्टा तान्ने यति विरोधीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ यतिखेर?
तिनलाई त म मान्छे भन्दिनँ, त्यस्ता मान्छे खुट्टा तान्नेले मान्छे भन्छ भन्दैन कसैले पनि।
मान्छे होइनन्। तर काम गर्ने मान्छेलाई त यो देशमा बसी खान नदिने छ अहिले, ए मुद्दा मामला भनेर बालेन शाहलाई त यहाँ रुवाइसक्यो चारैतिरबाट।
त्यो त चाहिँ काम गर्नेले चाहिँ जस पाउँदैन, जति राम्रो गरोस् उसले जस पाउँदैन, गर्यो भन्दैनन्, तर देख्नेले
सबैले सिक्नु पर्यो भनेपछि मेयर बालेन शाहसँग होइन त?
सिक्नु पर्यो, सिक्नु पर्यो। बालेन शाह अझ यहाँ आउनुपर्ने
यहाँ आउनुपर्ने।
ठाउँ त्यस्तै छ क्या यहाँनिर।
त्यस्तै भनेपछि बालेन शाह जस्तै मान्छे आए नि हुन्छ अथवा बालेनै आउनु पर्यो यता यहाँ नगरपालिका तारकेश्वरमा?
कतिले बालेन शाह जस्तै आए पनि हुन्छ अथवा बालेन नै आउनु पर्यो।
आउनु पर्यो।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ। यतिखेर हामी गङ्गबु बसपार्कको पुलबाट थोरै माथि तारकेश्वर नगरपालिकामा रहेको साङ्ले खोलाको यो दृश्य देखाइरहेका छौँ। विष्णुमतीबाट थोरै माथि साङ्ले खोला पर्दछ र तपाईँले देख्न सक्नुहुन्छ धमाधम डोजरले यतिखेर सरसफाई गरिरहेको यो दृश्य। पछिल्लो समय काठमाडौँका हरेक खोलाहरूमा यसरी नै बालेन्द्र शाहले डोजर चलाएको थियो भने धेरै जनताहरू खुसी भएका थिए र अहिले तपाईँले देख्न सक्नुहुन्छ तारकेश्वर नगरपालिकाको जनताहरू पनि निकै खुसी हुनुहुन्छ भने डोजर चलिरहेको दृश्य मजाले अवलोकन गर्दै हेरिराख्नु भएको छ। यहाँको जनताहरू बालेन शाहको कामदेखि निकै खुसी हुनुहुन्छ भने तारकेश्वर नगरपालिकामा पनि बालेन शाहले जस्तै काम गर्न पर्यो भनेर यहाँको जनताहरू बताउनुहुन्छ। दर्शकबिन, तपाईँलाई यो भिडियो हेरिराख्दाखेरि र पछिल्लो समय काठमाडौँ महानगरपालिका र सँगै जोडिएका नगरपालिकाहरूले गरेको कामहरू तपाईँलाई के कस्तो लागिरहेको छ तल कमेन्ट बक्समा लेख्नु भने नबिर्सिनुहोला भन्दै यो भिडियो तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, देशभित्रबाट हेर्दै हुनुहुन्छ भने कुन चाहिँ जिल्ला र देश बाहिरबाट हेर्दै हुनुहुन्छ भने कुन चाहिँ देशबाट हेर्दै हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै हामी सँगै रहेर पुरा भिडियो हेर्नुहोला।
विकासका गतिविधिहरू कामहरू भइरहेछ चारैतिर अहिले।
ए एकदम भने जस्तो अब जस्तो कि हाम्रो बालेन महानगरको बालेन हुनुहुन्छ, उहाँ जस्तै चाहिँ यो सबैमा भए त अझ राम्रो।
मेयर साहब हजुर।
अब होला बिस्तारै होइन, अब सिक्दैछन्।
भनेपछि महानगरको मेयर जस्तै चाहियो हरेक ठाउँमा बालेन शाह जस्तै।
सबै ठाउँमा चाहियो।
त्यस्तो भयो भने त देशले काँचुली फेर्छ कि भन्छ
बल्ल देशले काँचुली फेर्छ।
है, नत्र बुढा नेताहरूले केही काम गरेन भन्छन् नि, युवाहरू त अहिले सबै विदेश जान थाले।
होइन त्यो त अब हुँदैन त केही काम, अनि कसरी भयो भन्नु। अहिले त एकदम राम्रो छ, यस्तो हुँदै जाओस्, बढ्दै जाओस्। बालेन जस्तै सबै मेयर हुन्, अनि त के चाहियो र अब।
सबैले सिक्नु पर्यो भनेपछि मेयर बालेन शाहसँग होइन त?
सिक्नु पर्यो, सिक्नु पर्यो। बालेन शाह अझ यहाँ आउनुपर्ने
यहाँ आउनुपर्ने।
ठाउँ त्यस्तै छ क्या यहाँनिर।
त्यस्तै भनेपछि बालेन शाह जस्तै मान्छे आए नि हुन्छ अथवा बालेनै आउनु पर्यो यता यहाँ नगरपालिका तारकेश्वरमा?
कतिले बालेन शाह जस्तै आए पनि हुन्छ अथवा बालेन नै आउनु पर्यो।
आउनु पर्यो। के भन्न चाहनुहुन्छ यतिखेर यो खोलाको छेउबाट तपाईँले बालेन शाहलाई चाहिँ?
अब हामीले भन्ने कुरा त के भने अब देशमा विकास होस्, हामीले माग्ने विकासै हो, त्योभन्दा अरू त के माग्नु छ र। हामीलाई परिवारलाई खाना लाउन हामी माग्दैनौँ, हामीलाई विकास चाहिएको छ, विकास होस्, हामी सहयोग गर्छौँ, हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ, उहाँहरूले गर्नुपर्ने विकास उहाँहरूले गर्नुपर्यो।
बालेन शाहको कामहरू त एकदम रकेट गतिमा भइरहेछ उता महानगरतिर होइन?
एकदम म भोलि हेर्न जाँदैछु, भोलि हेर्न जाँदैछु।
ए भोलि हेर्न जाँदै हुनुहुन्छ? कहाँ जानुहुन्छ त तपाईँ भोलि?
म सामकोसी जान्छु, रानीबारी त्यहाँ जान्छु, त्यहाँ भइरहेछ अरे, हेरौँ के कस्तो भइरहेको रहेछ।
सामाकोसीमा के कस्तो भइरहेछ भनेर?
म त गएको थिइनँ,
समाचार सुन्दै हुनुहुन्छ भने चाहिँ हेर्दै हुनुहुन्छ बालेन शाहको कामहरू?
होइन हेर्दै पनि छु, सुन्दै पनि छु, युट्युबमा पनि हेरिरहेको छु, एकदम रमाइलो लागेको छ। यस्तै मान्छे हाम्रो देशलाई चाहिएको छ।
यस्तै मान्छे चाहिएको छ। काठमाडौँ चाहिँ कतिको परिवर्तन पाउनु भएको छ? तपाईँ पहिला पनि जानुभयो होला,
पहिलाभन्दा त धेरै परिवर्तन भइसक्यो नि।
के के देख्नु भएको छ तपाईँले छर्लङ्ग सबैलाई भनिदिनुहोस् त यतिखेर जनताहरूलाई।
अब सबै छर्लङ्ग भन्ने कुरा त अब विकासकै कुरा हो, अरू त के नै हुन्छ र। यही खोलामा भनौँ एउटा पुल थिएन, हामी यो बाटो हिँड्दाखेरि यहाँ ओर्लेर यसो औँजुलले पानी उभाएर खान्थ्यौँ। यो ठाउँ अहिले यस्तो भयो, भएका ढलझरी जम्मै खोला, अनि पानी दूषित भयो, पानी काम लागेन खोलाको। अब यो यसको पनि नियन्त्रण हुनुपर्ने। जति कि टोइलेटका ढलहरू जान्छ नि त्यसलाई साइड लगाएर खोला नहालिकन त्यसरी गरिदियो भने अझ राम्रो।
तर काम गर्ने मान्छेलाई त यो देशमा बसी खान नदिने छ अहिले, मुद्दा मामला भनेर बालेन शाहलाई त यहाँ रुवाइसक्यो चारैतिरबाट।
त्यो त चाहिँ काम गर्नेले चाहिँ जस पाउँदैन, जति राम्रो गरोस् उसले जस पाउँदैन, गर्यो भन्दैनन्। तर देख्नेले देख्छ, देख्ने देख्छ, यो मान्छेले यति काम गर्यो भन्ने कुरा त थाहा त हुन्छ नि त। तर कस्तो भने जस्तो मानौँ कि अब यो घर भत्क्यो भने म विरोधी भएँ, अरू त विरोधी भएन नि त, अरूलाई त राम्रो भयो।
हजुर।
100मा 90% चाहिँ 90% खुसी हुन्छन्, 10% बेखुसी हुन्छ।
के भन्न चाहनुहुन्छ बालेन शाहको खुट्टा तान्ने यति विरोधीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ यतिखेर?
उनलाई त म मान्छे भन्दिनँ, त्यस्ता मान्छे खुट्टा तान्नेले मान्छे हुन्छ भन्दैन कसैले पनि।
मान्छे होइनन्।
किनभने जसले राम्रो काम गर्छ उसलाई स्याबासी दिनुपर्छ, जय होस् राम्रो गर्यो भन्नु पर्यो,
भनेपछि बालेनको जय होस् भन्न खोज्नु भयो तपाईँले?
जय होस्। म चाहिँ जय होसै भन्छु, जय होसै भन्छु म।
जय होस् है भन्नुहुन्छ बालेनलाई। अनि भोलि त किन सामाकोशी डोजर, अब अस्तितिर एकजना बाजेले पनि डोजर ढोकिराख्नु भएको थियो होइन, तपाईँ डोजरै ढोक्न जान लाग्नु भएको कि के हो?
ढोग्न जान लाग्यो नि, हेर्न जान लाग्यो, कहाँ कहाँ के के भएछ, विकास भइरहेछ अरे भन्छन्, कस्तो कस्तो विकास भएछ, कहाँ कहाँ के के भएछ, अब खोला घर बनाउनेको के भएछ, मान्छेले अब जग्गा चाहिँ छैन, दुवाना जग्गा लिने, आठाना कम्पाउन्ड बनाउने, खोलो क्याप्चर गरेर,
ए
होइन, यो डोजर त अहिले यो माफियाहरूको, भ्रष्टाचारी दलालहरूको चाहिँ ढेङ्ग्रो बजाउने डोजर भनेर जनताले ढोगिरहेछ नि, तपाईँ ढोक्नुहुन्न?
त्यो त अब हामीलाई थाहा छैन, थाहा नभएको कुरा होइन।
हजुर,
माफिया त भनिहाल्छ नि, काम गर्नेलाई त्यो भन्छन् नै, जसले पनि भन्छ।
होइन होइन होइन, यो जनताले चाहिँ यो डोजर, बालेनको डोजरले यो माफियाहरूको ढेङ्ग्रो बजायो भनेर चाहिँ डोजर ढोक्छन् नि त।
त्यही त विरोधी र रोधी दुई थरी छन्। जसको क्षति भएको छ त्यो विरोधी भयो, ढुङ्गाले हान्छन्।
त्यसले ढुङ्गाले हान्छन् होइन?
अब जसले अरूले चाहिँ स्याबासी दिन्छन्, जसलाई विकास चाहिएको छ उसले स्याबासी दिन्छ।
के सुझाव सल्लाह दिन चाहनुहुन्छ यतिखेर बालेन शाहले यो भिडियो हेऱ्यो भने?
अब उहाँलाई भेट्न पाए त अब केही आफूले जानेको कुरा भनिन्थ्यो होला,
अहिले भन्नुहोस् न, यसो यस्तो गर्नुहोस् भनेर भनिदिनुहोस् त, भिडियो हेर्न सक्नुहुन्छ नि त उहाँले।
होइन? त्यो त भन्नु सकिन्छ, भन्नु सकिन्छ।
के सल्लाह सुझाव दिन चाहनुहुन्छ मेयर साहबलाई?
अब यही हो, अब यहाँले राम्रो गर्नु भएको छ, योभन्दा राम्रो हुँदै जाओस्, हामीले भन्ने कुरा त्यही हो होइन। अरू त के नै भन्छौँ र हामीले। अब उहाँ आफ्नै तालमा हुनुहुन्छ। अब कस्ता कस्ता अब यो भद्रकुमारी घले त्यस्तो मान्छेलाई त उसले अहिले के गर्नु के गर्नु बनाइराखेको छ। या सही थियो या बिसही थियो, या ठिक थियो या बिठिक थियो, के भइरहेको थियो त्यो त हामी जान्दैनौँ।
नियम कानुन सबैलाई बराबर, कसैलाई नछोड्ने भन्छन् मेयर साहबले।
सबैलाई बराबर हुनु पर्यो, सबैलाई बराबर, सानो ठुलो धनी गरिब कानुन एउटै होस्, सबैलाई बराबर।
ठिक हो होइन त त्यो? एकदम ठिक। बराबर। हजुरको नाम चाहिँ के हो बुवा? अघिदेखि डोजर हेरिराख्नु भएको थियो, शुभ नाम के
मेरो नाम वासुदेव भट्टराई, वासुदेव भट्टराई हो म।
है? हुन्छ बुवा, एकदम मिठो कुराकानी गरिदिनु भयो, जानकारी दिनुभयो, धन्यवाद हजुरलाई।
Thank you.